समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2074 साल चैत्र 4 गते आइतबार, इस्वी सम्वत सन् 2018 मार्च 18 तारिक, नेपाल सम्वत 1938 विरोधकृत संवत्सर, उत्तरायण वसन्त ऋतु, श्री शाक्य 1940 चैत्र शुक्ल पक्ष प्रतिपदा तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विदेशमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। अनि दैनिक रूपमा हेर्नुहुन्छ, आज पहिलोचोटि हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। र हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। म राशिफलतर्फ लाग्छु। खानपान तथा मौसमको ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आफन्त तथा साथीभाइको सल्लाह तथा सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। माया प्रेममा एक अर्काकोलाई शङ्काको दृष्टिकोणले हेर्दा अविश्वास बढ्नेछ भने घर परिवार तथा आफन्तजनसँग राय बाझिनेछ। समयमा सचेत नहुँदा आकस्मिक कामहरू बिग्रने तथा व्यापार व्यवसायमा घाटा लाग्ने देखिन्छ। स्वदेशी उत्पादन तथा विदेशी आयातबाट गरिएका वस्तुहरूको बिक्री बढ्नेछ भने लामो दूरीको विदेश यात्रा गर्न सकिने समय रहेको छ। पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा पछाडि परिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, सहयोगीहरू जुट्नाले रोकिएको काम सहजै सम्पादन हुनेछ। दाजुभाइ तथा अग्रजहरूको हरेक काममा हरेक क्षेत्रमा साथ रहने हुनाले मन प्रसन्न रहनेछ। विशेष समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ रमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्नेछ भने नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। माया प्रेमको डोरो कसिलो भएर जाने तथा दाम्पत्य सुखले मन प्रफुल्लित हुनेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने सानो प्रयत्नले ठूलो काम बन्ने तथा थोरै लगानी गर्दा पनि प्रशस्त आम्दानी हुने समय रहेको छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, प्रशासनिक क्षेत्रमा सामेल भई सामाजिक काम गर्ने अवसर प्राप्त हुने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नीति निर्माण तहमा तपाईको सम्मानजनक उपस्थिति रहनेछ भने आज गरिने निर्णयहरू सबैलाई मान्य हुनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै आफ्नो नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। थप लगानी गरी व्यापार विस्तार गर्न सकिनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने पारिवारिक जमघटमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। प्रशासनिक कामकाजमा झन्झटिलो प्रक्रिया अवलम्बन गर्नुपर्नेछ भने सेवा प्रवाह गर्नेहरूले समयमा तपाईँको काम नगर्दिनाले महत्त्वपूर्ण अवसरहरू गुम्न सक्छ। परिवार तथा आफन्तजनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सृजना हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित रहनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न बढी नै समय खर्च गर्नुपर्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ भने झन्झटिलो यात्रा हुन सक्छ। ध्यान दिनुहोला तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, खानपानमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। अरूतिरै ध्यान जाँदा वा अध्ययन अध्यापनमा समय दिन नसक्दा प्रतिस्पर्धीहरूभन्दा पछाडि परिनेछ। माया प्रेममा एक अर्कालाई विश्वास गर्न सके मात्र दिन रमाइलो हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। सानो गल्ती गर्नाले ठूलो घाटा सहनु पर्नेछ। दैनिक खर्च बढ्नेछ भने घर परिवारका आवश्यकता परिपूर्ति गर्न सकिने अवस्था रहने छैन। व्यापार व्यवसायमा बढी नै समय खर्चिए मात्र नाफा कमाउन सकिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने तथा उत्पादन उद्योगमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। उत्तम वस्त्र, मनपर्ने भोजन तथा भौतिक सामग्री प्राप्तिको गतिलो योग रहेको छ। माया प्रेममा एकअर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ भने जीवनसाथीको सहयोगले उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। लामो दूरीको व्यावसायिक यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। गुरुजनको सहयोगले अध्ययन अध्यापनमा प्रगति भएर जानेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, कामको सन्दर्भमा आउने प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ भने अध्ययन तथा अध्यापनमा सफलता हात लाग्ने हुनाले घर परिवार तथा आफन्तजनहरू खुसी हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सुदृढ हुने समय रहेको छ। पुराना लेनदेन तथा पुराना अल्झिएर बसेका कामहरू फत्ते गर्न सकिनेछ। आफन्त तथा मावली पक्षसँग मिलेर गरिने कुनै पनि कामहरू स्वतस्फूर्त रूपमा अगाडि बढ्नेछन्। पुराना स्वास्थ्य सम्बन्धी समस्याहरू हल भएर जानेछन्। खर्च बढे पनि राम्रा कामहरू गर्न सकिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, लगानी गर्नका लागि केही समय कुर्नु पर्नेछ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै मेहनत गर्नुपर्ला। यात्रा गर्दा ध्यान दिनुहोला, अनेक बाधा अडचन आइलाग्न सक्छ। विद्यामा सफलता पाउन निकै मेहनत गर्नुपर्नेछ भने बौद्धिक कार्यमा सहभागी भए तापनि उपलब्धि भने नगण्य जस्तै हुनेछ। माया प्रेममा अविश्वास बढ्नेछ भने पति पत्नी बीच मनमुटाव बढ्न सक्छ। परिवारका सदस्यबाट तपाईँको काममा सहयोग नहुन सक्छ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी तथा पेट सम्बन्धी समस्या आउन सक्छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ भने तपाईँ आफ्नै कारणले व्यवहार बिग्रनेछ। आफन्त तथा साथीभाइसँग टाढिएर देश विदेशको यात्रा गर्नुपर्ने योग रहेको छ। खानपानमा अल्मलिँदा वा काम बिनाको भेटघाटले आफ्नो काम थाँतिरहनेछ। अध्ययनमा मन नजाँदा पढाइ लेखाइ बीचमै रोकिन सक्छ, ध्यान दिनुहोला। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ। सवारी साधनको प्रयोग तथा पैदल यात्रा गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, समस्या समाधानका लागि चालिएका कदमबाट परिणाममुखी नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने मनज्ञ आम्दानी हुनेछ। दाजुभाइ तथा साझेदारहरूसँग मिलेर गरिने पेसा व्यवसायबाट भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। लेखन कला तथा साहित्यको क्षेत्रमा कलम चलाउनेहरूले नाम तथा दाम दुवै कमाउन सक्नेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने घर परिवारमा सबैको सहयोग पाइने हुनाले नयाँ काम गर्ने अवसर आउनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउन सकिने तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, इष्टमित्र तथा आफन्तहरू तपाईँको स्वभावले टाढिन सक्छन्, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो हुनेछ। साथीभाइहरूसँग अलि बढी रमाइलो गर्न खोज्दा गलत परिणाम पनि आउन सक्छ, ख्याल गर्नुहोला। समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर मात्र आफ्ना कुरा राख्नुहोला। तपाईँको प्रस्तुति सही ठाउँमा नहुन पनि सक्छ। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनु जरुरी देखिन्छ। अरूको प्रभावमा परी गलत निर्णयहरू हुन सक्छन्। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या बढ्नेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, समाजसेवा तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सकिनेछ। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ भने गीत सङ्गीत तथा चलचित्र क्षेत्रमा समय दिनेहरूका लागि फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने हुन सक्छ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि उत्कृष्ट नतिजा आउँदा खुसीले उचाइ नाग्नेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो बनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। हामीले आज प्रस्तुत गरेको राशिफल तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँबाट हेर्नुभयो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। अनि दैनिक रूपमा हेर्नुहुन्छ, आज पहिलोचोटि हेरिरहनु भएको छ या आज एक दुई दिन भयो भर्खर मात्र थाहा पाएर हेर्नु भएको छ, त्यो कुरा पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अरू साथीहरूलाई थाहा दिनका लागि पनि तपाईँले यो भिडियो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न सक्नुहुनेछ। र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकै आउने बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। भोलि फेरि अरू भिडियोमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।